हेलो, नमस्ते, सेवा, गुड मर्निङ सबैजनालाई। शुभ दिन। आज चाहिँ म बिहान 8 बजी उठेँ, किनभने बाबुको आज 10 बजी छ स्कुल जानलाई, त्यही भएर म 8 बजी उठेको। त्यसपछि अब म दिन मेरो कोठाको हालत चाहिँ यस्तो छ, यस्तो चाहिँ कोठाको हालत। अब यो मिलाउनु पर्ने हुन्छ कोठालाई। फाइनली मैले कोठाहरू पनि सफा गरेँ, यस्तै लाएर 1 घन्टा लाग्यो कोठाहरू सफा गर्नलाई। कोठाहरू सफा गरेँ। अब मेरो बाबु पनि आउने बेला हुन्छ, यति गर्दा म लुगा पनि धोइसक्छु, लुगा पनि धुन छ। अनि के के हुन्छ, let's see guys. So guys, मैले छोरा स्कुलबाट आइसक्यो, लिएर आइसक्यो। त्यसपछि म नुहाइ धुवाइ गरेँ, नुहाइ गरेर अब एकछिन बसेँ, सुतेँ, आमा छोरा सुत्यौँ। त्यसपछि अब हामी खाजा खान आँटेको। खाजामा चाहिँ के छ भन्दाखेरि खाजामा चाहिँ हाम्रो छ चटपटे, त्यसपछि चाउमिन छ हाम्रो चाहिँ खाजामा चाहिँ। हाम्रो चाहिँ चटपटे चाउमिन है छोरो। अब हामी खान आँटेको आमा छोरा मस्तले। अब हामी खान्छौँ खाजा। दामी। सो गाइस, अब चाहिँ हामी साँझ पऱ्यो। अब बाबु र म चाहिँ अब तरकारी लिन जान्छौँ बाहिर। सो तरकारी किन्ने खानालाई साँझ साँझ पऱ्यो, अनि तरकारी लिन जान्छौँ। अब चाहिँ तरकारी किन्ने हिँड्यो। ल, अब हामी चाहिँ आमा छोरा तरकारी किनेर आइसक्यौँ। तरकारीमा छ भिन्डी, भिन्डी आलु फ्राई गर्ने, दाल पकाएको छु, अनि अन्डा। आजको तरकारी चाहिँ यति नै हुन्छ गाइस। सो भिन्डी काट्दैछु म। अनि बुढो चाहिँ आउनुहुन्छ, ढिलो आउनुहुन्छ, 9-10 बजीतिर आउनुहुन्छ कामबाट। अनि टक्क हामी चाहिँ पकाएर खाएर बस्छौँ। कहिले छिटो आउनुहुन्छ भने खाइन्छ, ढिलो आउनुहुन्छ न आमा छोरा चाहिँ अगाडि खाएर बस्छौँ। सो अब भिन्डी पकाएको छु, दाल। यसमा दाल बनाएको छु मैले, दाल, त्यसपछि पापड, अनि यसमा छ भिन्डी, आलु भिन्डी फ्राई गरिरहेको छु। यसमा छ भात, अनि त्यसपछि अब यसरी परिकार बनाएर हामी चाहिँ सबैले भएर खान्छौँ। सो गाइस, अब हामी चाहिँ खाना खान आँटेको, आमा छोरा टक्क लाएर खाना खान आँटेको छौँ। खानामा चाहिँ छ अन्डा, पापड, आलु भुजिया अनि प्याज राखेको छु मैले चाहिँ। अब चाहिँ हामी खाना आँटेको। सो बाई बाई गाइस, यतिका जेलसम्म हेरेर मलाई साथ दिनु होला सबैलाई धन्यवाद। Thank you, bye.